Hello everyone guys, welcome to back my new vlog video. MT भ्लगमा हजुरहरूलाई स्वागत छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। आज म चाहिँ सिन्धुली, यानि कि अब म चाहिँ इलाम, जनकपुर अनि त्यस पछाडि धरानको लागि आज म निस्किँदैछु है। आज चाहिँ म बुटोल गएर बस्छु अनि भोलि ट्याक्क म भोलि 7 बजेको यानि कि बाइक राइडमा अब सिन्धुली पुग्नेवाला छु। सो मैले चाहिँ आफ्नो लागि सबै बन्द व्यवस्था गरिसकेँ है। मेरो झोला यो वाला हो, मेरो बसन्ती, मेरो प्यार है, यहीसँग यही बाइकसँग जाने हो है। ट्याक्क लाएर मैले फाइनल्ली हेलमेट पनि किनिसकेको छु। साथीहरू स्वाहा किन यो त मलाई थाहा छैन, तर मैले चाहिँ हेलमेट चाहिँ किनिसकेको छु। ल मङ्की हेलमेट लाएर नै जान्छु। अब जस एकदम बाटोहरू वेहरू जस देखाउँदै जान्छु हजुरहरूलाई है। ट्याक्क लाएर। सो मैले यो क्यामेराको लागि के भन्छ यसलाई, ट्राइपड त भन्दैन होला, अब हेलमेट स्ट्यान्ड अब भनौँ न, अब नाम त थाहा भएन, बिर्सिन्छ। अस्ति भर्खर लागेको, धेरै दिन नै भएन, त्यो भएर ट्राइपड भन्ने त थाहा। यो अब हेलमेटको अब बुझ्नु न मिलाएर है। सो अब म चाहिँ जाँदैछु। अहिले चाहिँ म घरबाट निस्किन लाग्यो। सो म चाहिँ चप्पल लाएर निस्किरहेको छु, किनकि अब जुत्ता सुत्ता सब मैले यसमा प्याक गरेको छु है। बाटो एकदम लामो छ अनि एकदम अप्ठ्यारो अफरोड बाटो छ। सो म चाहिँ जहाँसम्म म चितवनसम्म या सिन्धुलीसम्म चाहिँ यत्तिकै चप्पल लाएर यस्तै जाने हो, किनकि एकदम धुलो बाटो हो क्या, कि अस्ति म गएर आइसकेको त्यो भएर। अनि त्यस पछाडि म सिन्धुली पुगिसकेपछि बल्ल मेरो गेटअप चेन्ज हुन्छ है साथीहरू।
ल साथीहरू, फाइनल्ली म चाहिँ अब यात्रा चाहिँ स्टार्ट गर्दैछु बुटोल चौराहाबाट है। मेरो अगाडि चाहिँ बुटोल चौराहा 11 12 1 2 3 4 5 6, यानि कि 6 बजे म पुग्ने लोकेसन देखाइरहेको छ है। सिन्धुलीसम्मको बाटो यो चाहिँ लखन चोक भनेर लेखेको छ, तर खासमा चौडा पनि भन्छ है यसलाई चाहिँ।
हेर्नु त साथीहरू, मेरो बाइक यार आधी बाटोमा गएर बिग्रियो। यो के खुल्यो खुल्यो क्या थाहै पाइएन। यहाँ यो खै यहाँनिर यो खुलेछ, यो जो खुलेछ क्या दिमाग खराब गरिदियो। धन्न धेरै टाढा पुगेको थिएन। के भएर रहेछ दाइ? ओ बाफ रे, दादा रे दादा, हेरो गाइज, हेर्नु त यस्तो निस्केको यार यसकीमा डाम्न यार, त्यही भएर हो यार। अब के के फेर्न पर्ने हो सब फेर्नु दाइ। ल छ्याक्क बनाइदिनु। यस्तो फुटेर रहेछ अनि कहाँबाट नहोस् त, अनि धन्न खटाङ खटाङ खटाङ, अरू त केही बिग्रे छैन होला पक्कै पनि, त्यही गयो। मेरो बाइक चाहिँ अहिले मेरो बसन्ती बनिसक्यो है। मैले त सोचेको थिएँ 2 घन्टा लाग्छ होला, तर दाइले चाहिँ एकदम फास्ट बनाइदिनु भयो। त्यो चाहिँ जे होस् 15 मिनटमा फिक्स पारिदिनु भयो, बनाइदिइहाल्नु भयो उत्तिखेरै है। एउटा बेरिङ गएको थियो, त्यो बेरिङ चाहिँ चेन्ज गरिदिनु भयो र भयो। अब म यहाँबाट निस्किन्छु साथीहरू है त। साथीहरू म चाहिँ अहिले फाइनल्ली है डाउन आइसकेको छु। अब पहाड चढ्न धेरै बेर छैन, अब एकछिन हो, एकछिन त बाइक बिग्रेर हो क्या, नाइ भने तनाव हुन्थेन। दुइटा दिनु न, दुइटा। अब चाहिँ एकछिन पुगिन्छ। अब दाउन्नेको बाटो कस्तो छ, मान्छेले भन्छन् लास्टै अप्ठ्यारो बाटो छ। आज हेर्छु म कतिको अप्ठ्यारो बाटो छ, बाइक कतिको जान्छ जाँदैन मलाई पनि थाहा छैन, तर म जान्छु। मेरो बसन्ती त्यहाँ छ, यो चाहिँ सायद बर्दाघाट होला है। अब हाम्रो चाहिँ गन्तव्य अगाडि छ। अब let's see है, पहिला रेडबुल खाइहालौँ अनि यहाँबाट गइहालौँ। अब रेडबुल किन्न पर्यो। पानी त नेपाल हो, जति पनि पाइन्छ पहाडमा, जति पनि मुख फुटेकै हुन्छ, त्यो भएर पानीलाई पैसा तिर्दिनँ म। नेपाल के अरे पानीको दोस्रो धनी देश हो नि त, त्यो भएर।
बाटो नि यस्तो खच्चड बाटो छ, अनि कहाँबाट हुन्छ यार। ल साथीहरू, बाटो एकदम खत्तम छ। अब यो सिजीतिर हामी भेट हुन्छौँ है। अब यो नागेसी सायद चोरमारा काउसती हुँदै अब सिजी गैँडाकोट हुँदै चितवन पुगिन्छ। अनि जसमा सिजीतिर अब सिजी टेम्पल पनि एकचोटि हजुरलाई भिजिट गराइदिन्छु है। त्यो गाडी त आएन नि, आएन। सिजी टेम्पलहरू नि भिजिट गराइदिन्छु अनि हुन्छ है। ल बाटो यस्तै छ, लास्टै अपरोड छ कि बाटो है। मेरो हेलमेट एकदमै झऱ्यो क्या साथीहरू, जसले गर्दाखेरि म चाहिँ अब फुलमा देखाउन सक्दिनँ। हेलमेट तल यस्तो यस्तो भयो कि यस्तो, अनि गाह्रो पऱ्यो, हेलमेट यस्तो हुनुपर्ने, यस्तो भयो, त्यो भएर अब म त्यो सिजीनिर जाऊँ न, सिजीतिर देखाउँछु। अब बिचमा सबै यस्तै अपरोड बाटो हो कि लास्टै खतम बाटो हो, त्यो भएर है।
ल साथीहरू फाइनल्ली म चाहिँ सिजी आइसकेँ है, सिजी टेम्पल। यहाँनिर अब उता जाँदै थियो, त्यो भएर चाहिँ म यसो रोकेर चाहिँ यो देखाएको है। म चाहिँ भित्र जाँदैन है, म चाहिँ भित्र जाँदैन। यदि मसँग टाइम भयो भने म आउने बेला फर्किन्छु। म चाहिँ अहिले सेकेन्ड टाइम है यहाँनिर आएको, एकचोटि पहिला आएको थिएँ है आफ्नो रामचरण सम्धीसँग, त्यस पछाडि अहिले आउँदैछु। ल साथीहरू मेरो गन्तव्य अलि टाढा छ, सो म अब चितवन हुँदै सिन्धुलीतिर लाग्छु है त।
साथीहरू यो चाहिँ नारायणी खोला है, त्यहाँनिर हो हामीले चाहिँ एकदम रोशन र मैले चटपटे खाएको यो साइडमा। जब यहाँनिर साँझ पर्छ तब यो ठाउँमा चाहिँ एकदमै बब्बाल रमाइलो हुन्छ है साथीहरू, देख्न सक्नुहुन्छ है कस्तो देखिन्छ त। म आरामले जान्छु कि हजुरलाई ठ्याक्क सबै देखाउँछु। हुन त यो ठाउँ पनि हजुरले देखिसक्नु भएको छ। म सिधै सिधाको बाटो हटौडा जाने है, यो चाहिँ पुलचोक हो। म चाहिँ आएको यही ठाउँमा हो पहिला है, एसी फ्रिज वासिङ मेसिनको काम सिक्नको लागि है। यतातिर पारस बस पार्क जान्छ हो, यो साइडमा हाम्रो चाहिँ पारस बस पार्क जान्छ है साथीहरू। साथीहरू देख्न सक्नुहुन्छ है, मेरो अगाडि पुरै भात भटेनी छ, यस्तो जलेर बाबा हो पुरै। हेर्नु त के हालत भएको छ, हेर्नु त। अरबौं खरबौंको पैसा है नोक्सान भयो, अरबौं खरबौं घाटा लाग्यो, पुरै जलाइदिएर रहेछन् के। मैले त सोचेको पनि थिएन, यहाँ म थिएन नि त। चितवनबाट ठ्याक्कै 9 गते घर गएँ, अनि त्यस पछाडि 10 गते यस्तो काण्ड भएर रहेछ भनेपछि जेनजी आन्दोलन भएको बेलामा त्यस्तो गरिदियो कि यार, यो त हाम्रो सम्पत्ति नि जलाउन नपर्ने, तर जलाइदिएछन् हेर्नु त है।
देख्नुभयो भने एउटा पुल चाहिँ यहाँ छ। किताबको नक्सामा पढ्थ्यौँ, किताबमा पढ्थ्यौँ, भेडी मेची राप्ती महाकाली कर्णाली हेनतेन। एउटा पुल चाहिँ जे होस् मेरो अगाडि छ क्या। म आज हेटौडा पुगेको छु, मकवानपुर जिल्लामा अहिले चाहिँ छु। अब जाँदैछु म चाहिँ यति टाढा आइसकेँ। ओ my God, कति राम्रो हो राप्ती पुल। हे आमा हो, यो के हुँदैछ यहाँ? इन्द्र जात्रा लाग्दैछ कि क्या हो साथीहरू? राप्ती पुलमा त हेर्नु त कति दामी यार, यो के बनाउन लागेको? जहाँसम्म मलाई लाग्दैछ मेला लाग्दैछ साथीहरू यो साइडमा है, त्यो भएर यति दामी देखिरहेको छ। Oh my god, what amazing view यार।
जाने वीरगञ्ज जाने यो बाटो हो र। हे भगवान, म कुन बाटो जाऊँ, म कुन बाटो जाऊँ, म कुन बाटो जाऊँ? ए बा, ए बा, खाँदैन हो, खाँदैन, तर्सन पर्दैन, तर्सिन लुकेर हो। ल साथीहरू, मैले चाहिँ आफ्नो साथीलाई फोन गरिसकेँ। म चाहिँ वीरगञ्जको बाटो यो बाटो नजाने रे, सिधै कमला माईवाला जाने बाटो जान पर्यो। सो म यो बाटो जान्छु है, मेरो सिधाको बाटो। यो चाहिँ हेटौडा है, हेटौडाबाट काठमाडौँ पनि जान मिल्छ, अनि सिन्धुली, अनि त्यस पछाडि यता कमलामाई जानु आमा जानु, अनि त्यस पछाडि वीरगञ्ज पनि जान्छ। नेपालको झन्डा देखिरह हो, त्यो बाटो भएर म जाने हो है। म सिधै बाटो जाने हो क्या, सिधै, यताउति कहीँ पनि मोडिने होइन, म सिधै जान्छु। यता पनि तिहार त हरिक भयो जस्तो लाग्छ यार। वीरगञ्ज ए यो हेटौडाको मेन बजार यो रहेछ। जहाँसम्म यस्तो घर सर देख्दाखेरि माहौल यहाँको अलि राम्रो देखिरहेको क्या, जस बजार एरिया जस्तो। हेर्नु त यो छठीको लागि कति इन्तजार गरेछन् भनेपछि कति सजाछन् कि तार तारमा हेर्नु त लाइट कति लाग्छ नि, हेर्नु त। यी म चाहिँ जो सिधा जान्छु, यो साइड काठमाडौँ जान्छ होला, यो साइड वीरगञ्ज, तर म चाहिँ कमलामाई जाने हो साथीहरू है। म सिधा जाने हो, सिधा यो वीरगञ्ज जान्छ होला, यो काठमाडौँ, यो चाहिँ कमलामाई। म चाहिँ सिधाको बाटो जाने हो।
जङ्गलले भरि ठाउँ छ यो। म चाहिँ यस्तो बाइकमा हिँडिरहेको छु है, एकदम मजाले चलाइरहेको छु, मजा लिँदै एकदम मजा आइरहेको छ साथीहरू। मलाई चाहिँ चाँडै जानु छ, सो म चाहिँ अब भ्लग यहीँ राख्छु। अब जाँदै गरौँ हिँड्दै गरौँ अनि थाहा हुन्छ है त। साथीहरू म चाहिँ सिन्धुली जाँदा जाँदा बहुत थकाइ लाग्यो क्या, त्यो भएर है पिछवाडा सब लास्टै दुखिरहेछ। त्यो भएर चाहिँ म यो पुलमा बसेर है ट्याक्क लाएर रेडबुल खाँदैछु, एनर्जी ड्रिङ्क। अब हरेक थकाइ लाग्यो क्या, तर म जे होस् पहिलोचोटि हो नि त यता घुम्न आएको, त्यो भएर चाहिँ त्यस्तो थकाइ महसुस भएको छैन क्या। हेर्नु न म मेरो यो बसन्तीमा यहाँनिर पुगिसकेँ, हेर्नु न है, यहाँ पुगिसकेँ यार, हरेक खुसी लाग्छ। तर बाटो चाहिँ दामी छ, जे होस् मजा आइरह। अब म 2 घन्टामा पुग्छु। अहिले चाहिँ समथिङ त्यही 3 बजिसक्यो, 3 भनेको 4 बजिसक्यो, 5 6 बजेसम्म त पुग्छु म। जे होस् म 9:30 बजेदेखि निस्केको थिएँ बुटोलबाट है, घरबाट चाहिँ हिजै बुटोल आएको थिएँ, अनि यहाँ बुटोलदेखि 9:30 बजे निस्केको, अनि बिचमा बाइक बिग्रेर एकछिन तनाव भयो, लगभग 15-20 मिनटमा, लगभग मानौँ न आधी घन्टामा बन्यो। अनि त्यस पछाडि अहिले म यहाँ छु, अब एकछिनमा म पुग्छु है। जस पहिला एनर्जी ड्रिङ्क खाम अनि अलिकति बाइकलाई पनि रेस्ट दिउँ है।
मेरो बसन्ती एकदमै थाकेको छ, बसन्तीको लागि नै अलिअलि सोच्नु पर्यो अनि आफ्नो शरीरको लागि पनि है। अहिले उत्तानो परेर अब सुतिन्न, अब घोप्टे परेर सुत्ने हो गाइज। आज त आइस नराखिकन हुन्न पछाडि, लास्ट तनाव भइरह। ल साथीहरू, म चाहिँ फाइनल्ली अहिले भर्खर यो के भन्छन् यो ठाउँमा पुगेँ। अब नाम त थाहा छैन, जता हेऱ्यो पहाडै पहाड छ, खोला खोला छ। काठमाडौँ 220 छ, सिन्धुली 60-67 किलोमिटर छ। बाफ्रे अझै 1 घन्टा लाग्ने भयो। धरान 263 किलोमिटर, बहुत टाढा रहेछ धरान बाफ्रे। 16 किलोमिटर चाहिँ के रहेछ यो राईगाउँ। मलाई जानु छ यो साइड, यानि कि सिन्धुली जानु छ। अझै बहुत टाढा छ यार, आज दिमाग खराब भयो। कति बेला पुग्ने हो यार, यहाँ पेट्रोल सकिन लाग्यो। हेर्नु त पेट्रोल छैन यहाँ, पेट्रोल यति यति पुगेछ। यहाँ पेट्रोल पाउँछ कि पाउँदैन त्यो पनि थाहा छैन। अब सोध्ने हो यहाँनिर बोतल सोतलमा भयो भने अब पेट्रोल भयो भने हाल्न पर्यो, नाइ भने त यहाँनिर तनाव हुन्छ बिच बाटोमा। हुन त यतिले त पुग्छ मेरो बाइकले, किनकि साइन हो। अझै त यसमा 3 लिटरभन्दा माथि नै छ, यानि कि 120 किलोमिटर अझै गुड्न सक्ने क्षमता यो बाइकमा छ है। 60-60 नभए नि 100 किलोमिटर गुड्न सक्ने क्षमता, जसले गर्दा म ढुक्क जान सक्छु। तर त्यही हो, यहाँनिर ग्यारेज स्यारेज केही छैन, बाइक नबिग्रेस् धोका नदेस् त्यति हो। मेरो बसन्ती धोका नदेस् यार प्लिज, तैँ हस् एउटा मेरो सहारा भन्ने। तँ बिग्रिस् भने त यहाँनिर ग्यारेज स्यारेज केही पाइँदैन यार। म रुनी बाहेक अरू विकल्प हुँदैन तँ बिग्रिस् भने। मा कसम बसन्ती नबिग्रेस्। ल साथीहरू जाउँ है। साथीहरू अहिले म आउँदा आउँदा चाहिँ धेरै माथि आइसकेको छु है। अब धेरै टाढा छैन, मेरो गन्तव्य नजिक आइसकेको छ। सिन्धुली जम्मा कति छ देख्न सक्नुहुन्छ, 28 किलोमिटर सिन्धुली, काठमाडौँ 181, धरान 224, लालबन्दी चाहिँ 23 किलोमिटर। देख्नुभयो साथीहरू, जस म नजिकै छु, अब आइसकेँ। अब मेरो गन्तव्य धेरै टाढा छैन, म छिट्टै पुग्नेवाला छु गाइज है। सबजनाले माया देखाइदिनु होला। अब अगाडि बढौँ।
यहाँ कला सोधौँ, कला सोधौँ, जहाँसम्म यही होला है, यहाँ सोध्छु नि म। हेलो दिदी, सिन्धुली यही बाटो जान्छ? सिन्धुली बजार बस पार्क कता छ? यही बाटो हो, विमान नै जान्छ होइन? ए ल, यहाँ म्याप हेरेको अलिअलि गडबड गडबड देखियो क्या, त्यही भएर। Thank you दिदी। ओ my God, finally म बस पार्कतिर आउन थालेँ साथीहरू है। म सिन्धुलीनिर छु, सिन्धुलीको पुरै ब्यानर टाँसिरहेको छ। देउसी भैलो त छैन यार यता यार, अलिकति देउसी भैलो होस् न मजा आउँछ होइन। मेरो त हरेक चाक दुखिरहेको क्या माया कसम है, दिउँसैदेखि चलाइरहेको त्यो भएर हरेक चाक दुखेर क्या। के गर्ने यार, गाह्रो छ यार। यत्रो 8 घन्टा कन्टिन्यू हिँडिरहेको क्या म, 8 घन्टा, त्यो भएर चाहिँ यस्तो दुखिरहेको क्या पछाडिको ब्याक साइड है, मेरो हिप हरेक दुखेको क्या। अब गएर सेक्ने हो लास्टमा, त्यो भएर हो म चाहिँ बिस्तारै चलाइरहेको छु अहिले। यो बजार एरिया हो, हरेक चाक दुख्यो क्या, त्यो भएर उठेर चलाइरहेको छु साथीहरू है। देखाउनु खोजेको चाहिँ होइन, जहाँसम्म बस पार्क आउन थालियो सोध्नु है। अब यहाँदेखि विमान कताबाट जान्छ यार, फेरि यो भिडियो अफ गरेर म्याप हेर्नुपर्छ अनि बल्ल गइन्छ साथीहरू है। आएको अरूभन्दा नि अँधेरो भयो भने तनाव मलाई यो हुन्छ क्या, यो अँधेरो भयो भने। अब बस पार्क त आइयो, जहाँसम्म बस पार्क यही हो, मेरो साथीले भनेको बस पार्क है। त्यो अघि नै म्यापमा हेरेको यही बस पार्क देखाइरहेको थियो। अब म यहाँबाट कता जाऊँ भनेपछि विमानको लागि कुन बाटो जाने, which the way, which the best way the विमान। अब यहाँ सोधौँ न एकचोटि, सोधेर के भएर फेरि म्याप हेर्नु पर्छ यार। यहाँ सर्लक्कै सिधै बाटो हो क्या, एकचोटि म सोध्छु है, सायद यो बाटो जान सक्छ। ए अटोवाला दाइ यार छिटो लिएर जाउँ न यार, यहाँ राति परिरहेको, यहाँ बाइकले देखिन्न। मैले यहाँ अटोवाला दाइलाई सोधौँ है। दाइ विमान जाने यही बाटो सिधै विमान ए यताको हो हजुर, thank you दाइ है। ल साथीहरू, जस दाइले भन्नुभयो विमान चाहिँ यो बाटो जान्छ, यो बाटो चाहिँ जस काठमाडौँ जान्छ होला है। यो के हो यो गोलो गोलो, अब यताको मान्छेले यो चिन्छन् के अरे, हामीले त अब चिन्दैनौँ। जहाँसम्म यही माथि भनेको ठिकै छ, माथिको बाटो आइयो। अहिले फेरि अगाडि गएर सोध्नु पर्ला। अब भिडियो बन्द गऱ्यो भने फेरि त्यो गर्नुपर्छ, त्यो भएर हो क्या। अब यहाँबाट जहाँसम्म माथि होला विमान है, त्यही पनि एकचोटि म सोधिदिन्छु है, सोधिदिन्छु। हेलो बहिनी, यो विमान जाने बाटो कुन हो? यो बाटो जान्छ, सिधै जान्छ है। Thank you.
फाइनल्ली विमानतिर निस्क्यो है साथीहरू। अहिले चाहिँ एकदमै राति भइसकेछ है। मेरो साथी चाहिँ बाटोमा जस मलाई कुर्दै बसिरहेको छन्। अब मेरो साथी एकछिनमा भेट हुन्छन् है। जस्ट अब म साथीको लोकेसन हेर्दै आइरहेको छु। अब एकछिनमा म जस ओ वाउ, म फाइनल्ली विमान आइसकेँ साथीहरू। म आएँ। सायद मेरो साथी यही होला नि। Hello hello hello, oh my god, एकदम खुसी लाग्यो यार।
खुसी लाग्यो। ठिक छ।
के छ? I love you यार। ओ my God, म आज 9 घन्टाको सफरमा आएँ नि।
लङ बाटो यार, कम झन्डै 12 घन्टा
म रेडबुल खाँदै आइरहेको छु बाटोभरि।
है।
म त बाटोभरि रेडबुल खाँदै आइरहेको होइन, यत्तिकै अबेला भइरहेको थियो कि यस्तो बाइक कुदाएँ। 3 ठाउँमा 2 ठाउँमा पेट्रोल हालेँ मैले।
हो र,
2 ठाउँमा पेट्रोल हाल्दै हाल्दै आएँ। एक ठाउँमा 1000 रुपियाँको भर्खर हालेँ, अघि 100 रुपियाँको हालेको। बिच नहालेको भए त धोका दिने रहेछ यार बाइकले।
हो र।
पहाडमा अलिक धेरै पेट्रोल खाइदिँदो रहेछ क्या। फाइनल्ली बाटो त बहुत दामी।
बाटो कस्तो रह त? बाटो कस्तो रह? साथीहरू गाइस, हाम्रो चाहिँ भेट भइसक्यो है।
फाइनल्ली भेट भयो है, पदम दाई भेट भयो, अनि हाम्रो काले दाई, अनि रोशन दाई, अनि हाम्रो सुशील।
अब पदम दाई, अब हाम्रो अब
हेर है हाम्रो भेट भयो।
भेट हुन बाँकी छ है।
तिमी कहिले आउने? तिहारपछि आउँछु भनेको आउने होइन? अनि अर्को हाम्रो के भन्छन् पोखराको नाम आएन यार, झलक दाई।
झलक झलक दाई
हेर्नु हामी भेट भयो। अब मेरो बिहेमा चाहिँ ट्याक्क आउन पर्छ, मैले निम्तो दिन्छु है वाट्सएपमा।
सबजना हुनु पर्यो होइन। भरत रोड यही हो भन्छ नि, रानीवासको
अनि यो रानीवास है, हाम्रो धरान जाने रोड यही हो। अब हामी चाहिँ जस साथीको घर जान्छौँ।
ठ्याक्क अगाडि।
फाइनल्ली साथीहरू म चाहिँ मेरो साथीको घर आइसकेँ है। हाम्रो साथीको घर यही हो। बाइक चाहिँ यता पार्किङ गरेँ। ए नमस्ते, नमस्ते मम्मी।
मम्मी, दिदी,
ए ल नमस्ते दिदी, सबैजना नमस्ते है।
मेरो बुहारी, मेरो भान्जो,
बुहारी, भान्जो, ल के छ भान्जो? ए बा राति भएछ यार, एउटा कुरा त बिर्सेँ छोरीलाई के।
ए छोरी त छैन नि,
ल केही भएन, अर्कोचोटि ल भाइ हो, हामी त हात मिलाइन्छ।
भाइ हो।
के छ सन्चै हो? ल अन्जितको भाइ साथीहरू है। फाइनल्ली ल म चाहिँ गन्तव्यमा पुगेँ है।
हामी चाहिँ आइसकेका छौँ है, 9 घन्टा।
8-9 घन्टापछि बल्ल भेट भयो। जस खुसी लाग्यो। म त एकदम डराइरहेको थिएँ कि जस एकदम राति भयो भने जे हुन्छ भनेर। फाइनल्ली म पुगिसकेँ। सो आजको भिडियो यहीँ नै इन्ड गर्न चाहन्छु। सो कस्तो लाग्छ मेरो भिडियो? यदि राम्रो लाग्छ भने प्लिज कमेन्ट गर्नु, लाइक सेयर एन्ड सब्सक्राइब गर्नु। सब्सक्राइब गर्न नभुल्नु होला। Thank you so much for watching. Love you all. Jay Nepal.